विकास गर्न चाहन्छु, यहाँ समृद्धि ल्याउन चाहन्छु, यहाँका जनताहरूलाई सेवा दिन चाहन्छु र मैले यस क्षेत्रमा विशेष गरी यहाँको पूर्वाधारको विकास अनि शिक्षा र स्वास्थ्यमा काम गर्नेछु।
यति अरू केही सक्यो?
र सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा मेरो हार्दिक निवेदन छ कि म तपाईहरूको चेली हुँ, तपाईहरूको छोरी हुँ।
तपाईँलाई किन मतदान गर्ने?
मैले आफ्नो जिन्दगीको मेरो आधा जीवन कला, सङ्गीत, गीत क्षेत्रमा बिताएँ र मैले विगत केही वर्षदेखि राजनीतिमा रहेर संसदीय प्रणालीमा पनि मैले काम गर्ने मलाई अवसर मिल्यो। मैले राष्ट्रिय सभामा रहेर सेवा गरेँ। त्यसै अर्थमा मलाई विश्वास छ सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूले मलाई यसपटक विजयी बनाउनुहुनेछ र सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा जुन हाम्रो पार्टीले लिएको छ, नेकपा एमाले लिएको छ, जसको नेतृत्व श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले गर्नुभएको छ र उहाँको यो राष्ट्रिय आकांक्षालाई पूरा गर्नका लागि चाहिँ मलाई मतदान गर्नुहुनेछ भन्ने विश्वास।
हवस्, धन्यवाद।
सुरुमा यहाँको उम्मेदवारी किन रह्यो?
सर्वप्रथम धन्यवाद। र हामी आज वास्तवमा राष्ट्रिय पर्वमा छौँ मङ्सिर 4 गतेका लागि र मेरो उम्मेदवारी भन्नुपर्दाखेरि चाहिँ यो देशको समृद्धिका लागि हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले लिएको सपना समृद्ध नेपाल सुखी नेपालीको यो अधुरा सपनाहरूलाई, यो राष्ट्रिय आकांक्षालाई पूरा गर्नका लागि र हामीले चाहेका यी अधुरा सपनाहरूलाई पूरा गर्नका लागि हामी अहिले नेकपा एमालेको सरकार बनाउन चाहन्छौँ र जनताका समस्याहरूलाई सम्बोधन गर्न चाहन्छौँ, जनताका आकांक्षाहरूलाई पूरा गर्न चाहन्छौँ। हामी विकास र समृद्धिलाई अगाडि लिएर अगाडि बढ्न चाहन्छौँ। त्यसका लागि चाहिँ दाङ क्षेत्र नम्बर 3 बाट मैले उम्मेदवारी दिने अवसर पाएकी छु। मेरो पार्टीले मलाई छानेको छ र मेरो उम्मेदवारी यहाँका जनताको माग हो र विकासको माग हो। यो क्षेत्रले मलाई खोजेको छ। यहाँका आमा बुवा दिदीबहिनी दाजुभाइहरूले मलाई माग गर्नुभएको छ, चाहना राख्नु भएको छ र मेरो उम्मेदवारी भन्नुपर्दाखेरि समृद्धि, विकास र लोकतन्त्रका लागि।
अलि अधुरा सपना भन्नु नि, अधुरा कामहरू, त्यो अधुरा चाहिँ के हो?
हामीले धेरै कामहरू गरेका थियौँ 40 महिनाको अवधिमा र केही कामहरू गर्न बाँकी नै छन्। ती कामहरू पूर्ण गर्न सकेनौँ। ती कामहरू पूरा गर्नका लागि हामीले चाहिँ अहिले नेकपा एमालेको सरकार भनेका छौँ। राष्ट्रियताको सवालमा, समृद्धिको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा हामीले हाम्रो भूमिको नक्सा हामीले निर्माण गर्यौं, तर त्यो नक्सा अनुसारको हामीले जमिन ल्याउन सकेका छैनौँ। हाम्रो स्वाधीनताका लागि हामीले विकास निर्माणका जति पनि कामहरू छन् ती कामहरू पूरा गर्नका लागि हामीले चाहिँ यसपटक नेकपा एमाले जित्नै पर्छ र नेकपा एमालेको सरकार निर्माण हुनुपर्छ भनेर नै हामी लागिरहेका छौँ।
दाङमा खास गरी अहिले पछिल्लो समय यहाँको फोरलेन बाटो र खास गरी टरीगाउँ विमानस्थलको कुरा छ। यस तपाईँको जित भइसक्यो भने भयो भने चाहिँ के गर्नुहुन्छ? त्यो पहल गर्नुहुन्छ हुन्छ कि हुँदैन?
टरीगाउँ एयरपोर्टले इतिहास बोकेको छ र टरीगाउँ एयरपोर्ट निर्माणका लागि अहिले हामी लागि पनि रहेका छौँ। नगरपालिकाले पनि यसमा पहल गरिरहेको छ। पहिले पनि म बारम्बार राष्ट्रिय सभामा बोल्दा यो इस्युलाई उठाइरहेकी थिएँ र अब पनि म निर्वाचित भएमा र हाम्रो नेकपा एमालेको सरकार निर्माण भएमा हामीले चाहिँ एयरपोर्टलाई निर्माण गर्नेछौँ। यहाँ हामीले चाहिँ एउटा विमानस्थल जुन स्तर वृद्धि गरेर ठूला विमानहरू आउन सक्ने विमानस्थल निर्माण गर्नेछौँ। त्यसका साथसाथै तपाईँले फोर लेन सडक भन्नुभयो,
नै यो भन्दा पनि धेरै नेताहरूले भनिसके होइन, विमानस्थल निर्माण गर्छु भन्छ।
फोर लेनको जुन कुरा गर्दै हुनुहुन्छ, फोर लेनको कुरा चाहिँ हामीले अहिले फोर लेन अब बन्दैछ। हामीले राप्ती राजमार्ग पनि निर्माण गर्दैछौँ, त्यो निर्माणकै क्रममा छ। तर अहिले हाम्रो सरकार परिवर्तन भएपछि यो हुन नसकेको हो र हामीले चाहिँ त्यो बेला बजेट छुट्याइ पनि सकेका थियौँ र फोर लेनको सडक पनि हाम्रो पालामा निर्माण अगाडि बढेको थियो। सम्पूर्ण पुलहरू बनिसकेका छन्। अब बाँकी बाटो निर्माणको काम चाहिँ हाम्रो सरकारले गर्नेछ। त्यसका लागि म निर्वाचित भएमा प्रयास गर्नेछु।
तपाईले के सोध्दै हुनुहुन्थ्यो?
नै मैले सबैले विमानस्थल गराउँछौँ भन्छ, यो अहिलेसम्म भएको छैन।
विमानस्थल बन्छ, त्यसका लागि हामी प्रयासरत छौँ र आउँदो सरकारले, यो नेकपा एमालेको सरकारले यो विमानस्थल बनाउनेछ। यसका लागि मेरो तर्फबाट गर्ने प्रयास गर्नेछु, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।